गुल्मीको मुसिकोट नगरपालिकाको एक विद्यालयले प्राविधिक शिक्षा सञ्चालनार्थ धनधान्याञ्चल महायज्ञ लगाएर आर्थिक संकलन जुटाएको छ। गुल्मीबाट गौरव खत्रीको एक रिपोर्ट।
गुल्मीको मुसिकोट नगरपालिका 7 वामीटक्सारमा रहेको महेन्द्र आदर्श माध्यमिक विद्यालयमा प्राविधिक तर्फ इन्जिनियरिङ शिक्षा सञ्चालन गर्ने उद्देश्य अनुरूप हिरक महोत्सवका अवसरमा श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिएको विद्यालयले जनाएको छ।
गुणस्तरीय शिक्षा प्रदान गरेर एउटा मुसिकोट नगरपालिकाको शैक्षिक हब, शैक्षिक केन्द्रको रूपमा यो विद्यालयलाई विकसित गर्दै आगामी दिनमा प्राविधिक शिक्षातर्फको इन्जिनियरिङ विषय चलाउने हाम्रो उद्देश्य हो र त्यही अनुरूप एउटा माहौल छ, उत्साह छ, सबैले दान गरिसक्नु भएको छ। मैले प्राप्त सूचना अनुसार 4 करोड समथिङ लाख आज भइसकेको छ र हाम्रो 5 करोडको उद्देश्य, यद्यपि हामीले धेरै ठुलो उद्देश्य लिएका थियौँ पहिले नै, यत्रो ठुलो उद्देश्य लिँदा मान्छेहरू जिउरो टोकेका थिए, तर अब उद्देश्य निकट पुगिसकेका छौँ, हामी अत्यन्त खुसी छौँ।
जिल्लाको सबैभन्दा धेरै आर्थिक संकलन गर्ने विद्यालयको रूपमा परिचित रहेको महेन्द्र आदर्श माविले गत फागुन 13 गतेदेखि सुरु गरेको हिरक महोत्सव तथा श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ 21 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव लगाएर विद्यालयको उद्देश्य पूरा गरेर सफल बनाउन स्वदेश तथा विदेशबाट समेत गरी विद्यालयलाई राम्रो आर्थिक सहयोग जुटाइएको बताइएको छ।
र यो सब एकदम राम्रोसँग सञ्चालन भइरहेको छ र त्यो बाहेक हाम्रो नगद 4 करोड 1 लाख 50 हजार बाहेक अन्य रकमहरू पनि अथवा जस्तै धानबाट उठ्ने धानहरू पनि लाखौँको सङ्कलन भइरहेको छ। त्यस्तै अन्य जिन्सी सामानहरू अरू हरेक कुराहरू यहाँ यसको रेकर्ड राखिएको छैन र हामीले 5 करोडको लक्ष्य राखेका थियौँ। अब 4 करोडभन्दा आज उकालो लागिसकेको छ। अब यो 5 करोड राम्ररी पुग्ने र हाम्रो यो प्राविधिक शिक्षा धार राम्रोसँग सञ्चालन हुने म यो आर्थिक अथवा लेखा समितिको संयोजकको हिसाबले यो कुरा तपाईँलाई भन्न चाहन्छु।
आदर्श मावि विक्रमसम्म 2016 सालमा तत्कालीन महेन्द्र राजालाई लिएर प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले स्थापना गरेको विद्यालयले हिरक महोत्सव एवं श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह महायज्ञमा बीपी कोइरालाका पुत्र शशांक कोइराला आइपुग्नु भएको थियो।
कम्युनिस्ट कंग्रेस केही चाहिँदैन, राम्रो कार्य गर्नुपर्छ, त्यो नै हाम्रो धर्म हो। हेर्नुहोस्, यसले मलाई गुल्मी जिल्लालाई म धन्यवाद दिन चाहन्छु, मलाई पाठ पढाएको। आज म बिपीकै पक्षमा यो गुल्मी जिल्ला आएको थिएँ र मलाई यो महेन्द्र माध्यमिक विद्यालयमा यत्रो सम्मानका साथ तपाईँहरूले प्रमुख अतिथि राख्नुभयो। म हार्दिकता तपाईँहरूको यो सम्मानलाई ग्रहण गर्दछु। धर्म निरपेक्ष पनि हुँदैन, धर्म सापेक्ष पनि हुँदैन। धर्म भनेको स्वतन्त्र हुन्छ र त्यही धर्मको स्वतन्त्रताको प्रतीक नेपाली कंग्रेसको 4 तारा मध्ये एउटा तारा धर्म स्वतन्त्र हो। तर तपाईँहरूलाई लाग्छ होइन हिन्दू राष्ट्र हुनुपर्छ।
पछिल्ला वर्षहरूमा विद्यालयहरूले प्राविधिक शिक्षालाई जोड दिएर महायज्ञ लगाएर आर्थिक संकलन गर्ने लहर बढेको छ। शिक्षाको दायित्व र जिम्मेवारी राज्यबाट हुनुपर्नेमा राज्यलाई चुनौती दिँदै महेन्द्र आदर्श माध्यमिक विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्ने उद्देश्य अनुरूप महोत्सव मार्फत संकलित चन्दा सहयोगले विद्यालयको गुणस्तर सुधारमा समेत थप बल पुग्ने देखिन्छ। गौरव खत्री, गुल्मी।